होइन मम, तपाईँ त साह्रै अति नै हो कि, यतिसम्म लिचड नहुनु न हौ, हो कि न ममता भन त?
दिनु न छिटो।
अन्त दिनु न।
दिनु न छिटो, दिनु, ढिलो भइसक्यो, 2 बजी।
म जाँदिनँ ममता, छोडिदिएँ। मम्मी निकाल्नु न, तपाईँ त लास्टै हुनुहुँदो रहेछ हौ। छ्या।
ودماغي بتعمل شايف عصب.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चैमा छु गाइजहरू। अनि हुन्छ नि, म चाहिँ यस्तो राम्रो एकदम ह्यान्डसम ह्यान्डसम भएर म कहाँ जान आँटेँ, हेर्न सक्नुहुन्छ। ममता पनि यस्तो रेडी भइसकेकी चाहिँ।
म चाहिँ अस्तिको लुगामा यत्तिकै।
त चाहिँ अस्तिको लुगामा यत्तिकै होइन। अनि भित्र चाहिँ मम्मी हुनुहुन्छ। अनि गाइजहरू हेर्नु, बाइकको हालत यस्तो छ होइन। न मम्मी सुन्नु न, तपाईँ सुन्नु न, हामी उता जान आँटेको कि, मलाई 1000 रुपियाँ पैसा दिनु त, म तपाईँलाई क्युआर गरिदिन्छु। 1000 रुपियाँ पैसा दिनु न, म क्युआर गरिदिन्छु क्या तपाईँलाई। हँ? नदिने भन्नु न, 1000 रुपियाँ दिनु, म क्युआर गरिदिन्छु क्या। कस्तो नबोलेको हौ तपाईँ त?
छ, सकियो ल।
हँ?
गयो।
राम राम, के गयो भन्नु न, 1000 रुपियाँ दिनु न।
मैले अघि भने त भाइ तँलाई कति भन्नु?
के भन्नुभयो नि तपाईँले? हेत्तेरिका हो।
यहाँ हेर्दैछु हौ म।
1000 रुपियाँ दिनु न, म तपाईँलाई क्युआर गरिदिन्छु भन्दा त क्यास छैन क्या मसँग, गाडी भाडा दिनु न।
मसँग क्यास छैन।
हँ?
मसँग क्यास छैन आमा।
ममता गाइज, हाम्रो ममसँग पैसा हुन्छ तर पनि हामीलाई पैसै दिँदैन नि यार, कस्तो खालको। तपाईँ त लास्टै हुनुहुँदो रहेछ क्या, अबदेखि मसँग एक रुपियाँ पैसा नमाग्नु नि तपाईँ। राम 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 गाइजहरू, फर्स्ट टाइमदेखि यस्तो मम्मी यस्तो लिचड छ नि, यस्तो लिचड छ नि, एक रुपियाँ पैसा हुन्छ नि, क्यास पैसा दिनु न, 1000 रुपियाँ म तपाईँलाई क्युआर गरिदिन्छु भनेको एक रुपियाँ पैसा दिँदैन न, कस्तो लोभी हौ आम। ओ मम्मी 1000 रुपियाँ निकाल्नु न छिटो, कस्तो तपाईँ त आमामा यस्तो। अनि तपाईँ के साह्रो लिचड हुनुभयो के? तपाईँ दिनु न 1000 रुपियाँ, तपाईँलाई म झन् यहाँ क्युआर गरिदिन्छु भनिरहेको छु त। अनि के साह्रो क्यास छैन नि त मसँग, 1000 रुपियाँ दिनु न। अनि यस्तो लिचड बेहोरा त नदेखाउनु न तपाईँ त, छ्या।
मसँग पनि छैन।
हो रहेछ क्या यहाँ मान्छेहरूले भनेको, अडियन्सहरूले भनेको त तपाईँले ठ्याक्कै पुऱ्याउनु भयो कि। यस्तोसम्म नगर्नु न।
अर्काको बेइज्जत गर्छ।
कसको बेइज्जत गरेँ मैले तपाईँलाई? क्यास अहिले हालिदिन्छु लु, क्युआर लु दिनु न, अहिले हालिदिन्छु कि 1000 रुपियाँ मसँग।
तरिका ऊ माथि गएर निकाल्नु नि, एउटै हो त कुरो।
त्यहाँ दिँदैन नि त हौ नि मम्मी, दिनु न, म अहिले क्युआर गरिदिन्छु कि ई सेवामा, दिनु न। कस्तो खालको हो तपाईँ त, छ्या। यस्तोसम्म लिचड नहुनु क्या मम्मी।
दिनु मम्मी, 1000 रुपियाँ क्युआर गरिदिने अरे।
अन्त नि हौ मम्मी दिनु न, तपाईँ त के साह्रो हो लिचड, यस्तोसम्म लिचड बेहोरा नदेखाउनु न तपाईँ।
मलाई पैसा
कस्तो छैन भन्नुहुन्छ मम्मी, तपाईँसँग हुँदैन पैसा? राम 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 ममता।
कोही कोही बेला मलाई पनि यसो दिँदा हुन्छ त हौ, कोही कोही बेला।
अनि तैँले भनेको त ठ्याक्कै पुऱ्याएछ न आज यो मम्मीले त। राम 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 राम।
दिनु न छिटो।
कहाँ छ?
अन्त दिनु न।
दिनु न छिटो दिनु, ढिलो भइसक्यो, 2 बजी।
म जाँदिनँ ममता, छोडिदिएँ, माग पैसा अनि मात्रै म जान्छु। मलाई अति रिस उठिसक्यो अब चाहिँ।
दिनु त हुन्न, अनि तपाईँ भन्नु न, तपाईँको पो मम्मी हो त, मेरो मम्मी भयो नि, मेरो त सासु आमा हो नि त, त्यही भएर अप्ठ्यारो लाग्छ।
हेत्तेरिका मम्मी निकाल्नु न, तपाईँ त लास्टै हुनुहुँदो रहेछ हौ, छ्या।
कोही कोही बेला तिमीहरूले कमाएको बेलामा यसो मलाई दिँदा पनि त हुन्छ नि, 1500 रुपियाँ।
तपाईँ यस्तो साह्रो लिचड चाहिँ बेहोरा देखाइँदैन क्या मम्मी तपाईँले नि, यति साह्रो लिचड बेहोरा त देखाइँदैन क्या मम्मी।
देखाइदिन्छु म।
अति नै हो कि, यतिसम्म लिचड नहुनु न हौ, हो कि न ममता भन त?
हो त।
अँ हो भनेर तपाईँ हो नभन्नु न।
के गर्छौ त? तिमीहरूले कमाएको खाएको छैन, तिमीहरूले ल्याएर मलाई दिएको छैन, मलाई के को डर छ? मलाई बुवाले नदिकन खानु पाउँदिनँ।
अनि तपाईँले दिएको भनेको होइन मम्मीलाई पैसा?
कहिले?
दिएको नि मैले, अनि कस्तो निकाल्दै निकाल्दैन नि। अहिले 1000 रुपियाँ दिनु न एकछिन, भाडा छैन, गाडी भाडा, क्यास छैन मसँग, क्यास दिनु न, तपाईँलाई म क्युआर गरिदिन्छु भन्दा नि यस्तो गर्छन् हौ, छ्या।
मलाई क्युआर गर्नु।
यतिसम्मको लिचड चाहिँ नहुनु न तपाईँ त, अति हो क्या मम्मी यो त, छ्या।
अति नै गर्नुपर्छ तिमीहरूलाई त।
ए अब चाहिँ अरूलाई है।
ममतासँग माग न, अस्ति ममताले दिएको थियो त नि, खोइ ममताले सकि।
तपाईँ त साह्रै रहेछन् क्या, अबदेखि त म तपाईँलाई एक रुपियाँ पैसा दिन्न नि फेरि, यस्तो बेहोरा चाहिँ देखाउनु भयो भने नि मम्मी।
सकि अस्ति नि।
के अस्ति नि के दिनुभयो?
पैसा दिएको।
कहिले?
अस्ति कहिले हो?
कहिले दिनुभयो मलाई पैसा?
5000 दिएको भन्दै थियो त अस्ति कहिले हो?
कुरा पत्याउनुहुन्छ? म पनि त्यसरी कुरा पत्याउँदिनँ अब चाहिँ।
5000 रुपियाँ क्यास दिएँ ममतालाई।
तपाईँको पनि म कुरा पत्याउँदिनँ त्यसो भए।
मलाई त बुवाले आएर नदिकन हुँदैन।
अनि तपाईँसँग नि होला त, अनि अहिले यो हावा जस्तो यो मम्मी लास्टै छ्या, अति यो चाहिँ अति।
मैले तपाईँलाई भन्थेँ नि मम्मीलाई पैसा नदिनु, मम्मीले तपाईँले माग्दाखेरि दिनुहुन्न भनेर।
हो रहेछ क्या मम्मी, ल्याउनु न हौ तपाईँ चाहिँ के साह्रो हो तपाईँ त आमामा।
पैसा कमाउँछौ यत्रो यत्रो, अनि आमा र बाउसँग माग्छौ तिमीहरू, तिमीहरूलाई लाज हुन्छ हुँदैन?
हेत्तेरिका गाइजहरू, मैले के भने तपाईँलाई मैले मागेको फ्रीमै मागेको छुइनँ कि मम्मी।
पैसा कमाएको
तपाईँलाई 1000 रुपियाँ दिनु न, क्युआर गर्छु भनेर भनिरहेको छु कि मैले। तपाईँ कस्तो खालको मान्छे तपाईँसँग
ब्याङ्कमा आउँछ हौ, तपाईँको ब्याङ्कमा अथवा तपाईँको फोनमा आउँछ पैसा।
अनि तपाईँलाई ब्याङ्कमा हालिदिन्छु त पैसा हो, क्यास त हो नि होइन ममता?
छैन।
आएर दिए पो हुन्छ मसँग पनि, बुवाले आएर नदिकन कहाँबाट हुन्छ?
कस्तो हुँदैन हौ तपाईँसँग, नाटक चाहिँ नबनाउनु न यसरी।
हुँदैन तिमीहरू त्यत्रो पैसा।
त्यही भएर मैले तपाईँलाई मलाई पैसा दिनु भनेको।
होइन, त्यो त्यत्रो पैसा कमाउनेसँग त हुँदैन भने मसँग चाहिँ कहाँबाट हुन्छ?
अरे मसँग छैन भनेको होइन मम्मी, मसँग क्युआरमा पैसा छ, क्यास छ, पैसा छैन।
क्युआरमा माथि उता चोकतिर गएर निकाल्नु भइहाल्छ नि क्युआर।
तपाईँलाई कसले दिएन हौ पैसा? दिइरहेको छु त मैले।
छैन,
आफूलाई कसैले दिएन उयो गर्नुहुन्छ भन्नुहुन्छ हौ तपाईँ त। छ्या
कसैले पनि दिँदैन मलाई। बुवाले ल्याएर पैसा दिएन भने म केही खानु पनि पाउँदिनँ। ल्याएको बरु झिक्न सक्छु हो, तर छोराले ल्याएको चाहिँ नसकिने रहेछ।
के अरे तपाईँसँग त नि, तपाईँलाई त तपाईँ त साह्रै लिचड हुँदो रहेछ है। लु हिँडेँ म त नदिने रहेछ। मलाई मम्मीबाट यस्तो एक्सपेक्ट थिएन यार, कसम भनेको यार। तपाईँहरूले भने ठ्याक्कै पुग्नु। अबदेखि त म ममतालाई दिन्छु यार पैसा राख्न। तर हुन त यसले पनि सबै पैसाहरू सक्छ कि, एक रुपियाँ हुँदैन। अस्ति त्यत्रो पैसा दिएको मैले तँलाई राख्नलाई, एक रुपियाँ पैसा छैन अरे, गाडी भाडा शुद्ध छैन।
के जान्नु मैले कता दिएको, के जान्नु मैले कसैलाई सापट्टि दिएकी छु कि भए बियर पनि छैन, म त जे पनि गर्छु नि।
अब क्युआर कहाँबाट निकाल्नु मैले पैसा? सापट्टि कहाँ दिस् तैँले सापट्टि? यस्तो रिस उठिरहेछ मलाई, यस्तो रिस उठिरहेछ कसम भनेको यार।
यस्तो रिस उठिरहेको त्यही भएर पैसा राख्न दिनुपर्छ।
मलाई मम्मीबाट यस्तो एक्सपेक्ट थिएन कि साँच्चै भनेको यार, अति नै कि हाम्रो मम्मी लास्टै धेरै छन् कि, अति अति यार। त्यही भएर मलाई अलिकति कस्तो लाग्छ क्या, झन् खल्लो खल्लो लाग्छ। अनि उयो तेरो यो सलले म झन्डै लडेँ।
पुरै मलाई मेरो मेरै अरे खोलिदिनु न छोरा।
अब मैले कहाँबाट निकाल्नु पैसा यार? अब यहाँनिर एटिएम पनि छैन, हाम्रोतिर एटिएम पनि छैन, बिर्तामोडै पुग्नुपर्छ पैसा निकाल्नको लागि होइन। हामी त बिर्तामोड जाने होइन, हामी त उतातिर जाने हो। अनि त्यही हो, गाह्रो भयो मलाई, एकदम धेरै गाह्रो भयो। अनि ममता तँलाई चाहिँ गाह्रो भएन त?
गाह्रो म त तपाईँ हुनुहुन्छ के को गाह्रो लाग्छ
एकदम धेरै गाह्रो भयो गाइजहरू। अब के गर्नु, यस्तो छ जिन्दगी हुन्छ नि गाइजहरू। म चाहिँ यहाँनिर हाम्रो घरको नजिकैको मासु पसलमा आएर चाहिँ 1000 रुपियाँ विथड्र गरिसकेको छु होइन। अनि त्यही हो, क्युआरमा बेला बेला होइन, क्युआरमा हुन्छ नि त, अनि क्यासहरू खासै हुँदैन नि त मसँग, अनि त्यही भएर हो जस। तर यहाँनिरको दाइले मजाले दिनुहुन्छ। हाम्रो मम्मी चाहिँ अलिकति लिचड भए पनि होइन, त्यो मान्छे मम्मीले खासै बुझ्नुहुन्न क्या त्यस्तो कुराहरू। अब क्युआरमा ए यसले मलाई दिँदैन, यसले मलाई ठग्छ जस्तो लाग्छ होला क्या मम्मीलाई, तर म त त्यस्तो गर्दिनँ नि त गाइजहरू। अनि त्यही हो। अनि यहाँ ऐना पनि छ होइन, अनि यस्तो बवाल छ ऐना चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यही हो, अब जस हुन्छ नि पैसा पाइयो, पैसा पाएपछि अब जाने हो होइन। ममतालाई पनि मैले अस्ति त्यस 10,000 रुपियाँ पैसा दिएको थिएँ कि, त्यो पैसा सबै सकिसक्यो। ममताको नि हातमा एक रुपियाँ पैसा रहँदैन क्या। अनि मसँग नि अब यसो अलिअलि क्युआरमा हुन्छ, अनि त्यही पैसाहरू निकालेर मैले चाहिँ त्यस्तै अब हुन्छ नि, त्यही हो क्या, क्यास बोक्दिनँ नि त म धेरै, अनि त्यही भएर हो यस्तो भएको चाहिँ मलाई है त। एकदम खुल्ला पैसा आयो। अब यो पैसा चाहिँ एकदम ममताकै हातमा हुन्छ। यो पैसा ममतालाई दियो भने एकै दिनमा, एक दिन पनि लाग्दैन यो पैसा सक्नलाई। अस्ति त्यत्रो मैले 10,000 दिएको थिएँ, त्यो पैसा कता कता गयो, आफै बोक, म बोक्दिनँ अरे क्या। त्यही हो। ल ल ल ल, बोक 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 बोक। हामी चाहिँ बाइकमा किन नआएको भन्दाखेरि चाहिँ हामीले चाहिँ बाइकमा यस्तो धुलो बाटो छ, यस्तो धुलो बाटो छ गाइजहरू, धुलोको कुरै नगर्नु। अनि त्यही भएर हामीले चाहिँ बाइकमा नआउने निर्णय गऱ्यौँ, हामीले चाहिँ गाडीमै जाने निर्णय गऱ्यौँ। अनि त्यो बाइकमा फेरि हिलोहरू पनि बाटो हिलो हिलो हुन्छ कि आमामा लुगा सबै बिगारिदिन्छ कि, अनि त्यो गाडीमै जाने सर सर
अनि लुगा पनि बिगारिन्छ। अनि एक त अनि बाइकमा बस्दाखेरि अस्ति यो मेरो झन्डै पसेको थियो नि त।
ए अँ, त्यही भएर बाइकको मन भरिसक्यो होला ममतालाई अब होइन।
अलिक राम्रो बाटो बुदारेको बाटोमा मात्रै जान मन लाग्छ, जयपुर र बुदारेको बाटोमा अनि संसारीको बाटोमा।
अँ, यो यहाँको यो बाटो, यो एसियन हाइवेको त गाइजहरू कामै छैन है अहिले।
यता पूर्व चाहिँ जान मन लाग्दैन बाइकमा,
अहिले त यो पूर्व पश्चिम यो मेन हाइवेमा त बाइक कुदाउने त कामै छैन। म त साँच्चै कुदाउँदै कुदाउँदिनँ, बिर्तामोड जान्छु त्यो त अब एकदम नभई नहुँदाखेरि मात्रै हो।
दिनमा एकचोटि त जानै पर्छ, दुईचोटि जानुहुन्छ तपाईँ।
दिनमा एकचोटि जिम जानै पर्छ नि त, जिम जानै पर्छ नि, त्यही भएर हो है। फाइनली गाडी पनि आयो। ल अब हामी चाहिँ यसमै जानुपर्ने हुन्छ है, होइन दिदी?
हो त।
हिलो छ्याप्दैन। ल ल, राम राम राम, कति धेरै भिड हो।
एकजना यता एकजना जानु पछाडि तपाईँ
ए लु भयो, यस्तो भिडमा चाहिँ म चाहिँ जाँदिनँ ल, गाडीमै जान्छु बरु।
पछाडि
होइन होस्, म गाडीमै जान्छु होस्, यस्तो भिडमा चाहिँ म जाँदिनँ।
कोही कोही बेला चाहिँ आऊ।
होइन होइन होस् होस्, म गाडीमै जान्छु।
यो चाहिँ गाडी होइन,
होइन ऊ पछाडि गाडी आउँदैछ, गाडीमै जान्छु। यस्तो भिडमा चाहिँ म कसरी जानु त, म जानु सक्दिनँ यार। ऊ पछाडि रातो गाडी आउँदैछ, त्यही गाडीमा जाने हो। रातो गाडी आउँदैछ कि पछाडि? रोक त, खाली छैन भने नरोके, सिधा कुरा हो नि फेरि। ए भिडै मात्रै रहेछ यार, कसरी जानु त गाइजहरू होइन, त्यस्तो भिडमा चाहिँ पछाडि बसी बसी अरे।
फेरि काँकरभिट्टाको जोकमा रोकेर, काँकरभिट्टा जोकमा रोकेर अनि फेरि हामी अटोमा चाहिँ आउनुपर्ने।
ए काँकरभिट्टै रोकिदियोस्, केही फरक पर्दैन। अँ ल रोक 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 रोक। ल अब यसैमा जाने हो, यसैमा जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ है। सिटहरू सबै एकदम भरिपूर्ण खालको सिटहरू हुन्छ ल।
त्यही त मलाई चाहिएको थियो अङ्कल, यहाँ दुइटा बिग्रेको थियो क्या।
राम राम। यो गाडीको कलर र ममताको साडी मिल्दो रहेछ अरे क्या। ए भिड रहेछ यता पनि।
ल यार, यता पनि सिट चाहिँ खासै चाहिँ रहेन रहेछ, केही भएन है। गाडीमा पनि खासै राम्रो सिट चाहिँ रहेन रहेछ, पछाडिको मात्रै परेछ। तर त्यो म्याजिकमा पछाडि बसेर जानुभन्दा त यसमै बस्नु फाइदा हो नि त होइन अङ्कल? ए अङ्कल भन्दा रहेछ दाइ, मास्कले कस्तो अङ्कल अङ्कल जस्तो देख्यो क्या, अनि जस्तो देखेँ त्यस्तै भन्दै मैले। ल रातो गाडी हो यो चाहिँ, रातो गाडी। यो गाडीको कलर र ममताको यो एकदम मिल्दो रहेछ है।
हरियो हो कि रातो हो?
आज त हामी हरायौँ, यो खै कता हो कता, फोन पनि फोन चाहिँ गरेको
एकचोटि उठाउनु भयो, 10 चोटिमा एकचोटि उठाउनु भयो।
कता हो कता, हामी त गाइजहरू पुरै लापत्तै भइसक्यो नि त। अब कता कता ए
अब जता तता गीत बज्दैछ त्यतैतिर जाँदिनँ, कसको घरतिर
मलाई यो अल्छी लागिरहेछ है ममता, अब चाहिँ मलाई
ला, कसको घरतिर छिर्ने जस्तो लाग्यो।
अल्छी लाग्यो है अब अहिले आएर चाहिँ मलाई।
भर्खर हो भनेर हेर्दै।
यो चाहिँ मेरो भाउजू, मेरो बुढा। हामी चाहिँ आइसक्यौँ, बाटो बिर्सिँदा बिर्सिँदा गरेर आइसक्यौँ।
आइसक्यौँ।
अनि यता छ, यहाँ छ फुच्ची।
हेलो,
ए दाइलाई पनि देखाउनु भरे सिस्टरहरूले पनि हेर्नु छैन।
घर खोज्दा खोज्दा दिमाग खराब भएर।
खोज्दा खोज्दा अर्कै बाटो गएको, कुन इङ्ग्लिस बोर्डिङ स्कुलमा पसेछौँ कि, अनि सोध्यौँ होइन खोला पारी हो त, खोला पारी रहेछ, तिमीहरू वारी आएछौँ अरे।
कालीपुल भनेर आऊ भनेको नि।
अनि कहाँ त खोला खोला आएको हामी त गलेर बुझ भयो।
नेट छैन, नेट छैन, नेट वाइफाई
अनि फाइनली हामी चाहिँ आइसक्यौँ।
यहाँसम्म चाहिँ चल्दैन नि त।
यो चाहिँ मेरो भाउजूको भने मेरो दाईको बुढी, मैले नै भगाएर लिएर गएको खास गर्नु
उसले नै भगाएको अरे,
हो किन अन्त लु।
हो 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 भन्दैन न, हो
यही हो मेरो दाई भनौँ त, यही हो यता
मैले त भगाएको उल्टै।
ए भगाएको, भगाउँदा भगाउँदै हिल जुत्ती चुटेको याद छैन।
हो
भोलिपल्ट क्वारेन्टाइनमा लगिहाल्नु पर्ने।
अनि माथिबाट सु गरेको
क्वारेन्टाइनमा लगेर लुएर
कहिले आउनु पस्किँदै हुनुहुन्छ यतातिर। ल ओ खै हो, ओ बबाल। ल ममताले चाहिँ खाइरहेछ, खानुपर्छ है, खानुपर्छ, मोटाउनु पर्छ होइन गाइजहरू, मोटाउनु पर्छ होइन, एकदम बबाल बबालसँगले होइन।
ए बब्बाल बिहानदेखि
खाइदियो नि त मासु। ल
यहाँ हेरे
हो यसरी खानुपर्छ, हो यसरी।
भ्लग हेरिरहेको छ नि तिमीहरूको।
के को दोष
मम्मी एक्लै भएर पनि के गर्नु, बहिनीलाई बोलाउनु भयो नि, म आउन दिँदिनँ।
ओ सर, ओ मिस्टर सर, नबस्नु के हो तपाईँ? नबस्नु किन?
बस्ने बस्ने भनेर कति ल्याङ हान्दै हुनुहुन्थ्यो, तर बसिनौँ।
किन त्यसको होइन केही होला नि त।
मम्मी एक्लै छन् नि त, त्यही भएर।
गाइजहरू मम्मी चाहिँ एक्लै हुन्छ। अनि अघि फोन आइसकेको थियो, मम्मी भन्दा पनि मेरो छोरीले फोन गरेको थियो अरूभन्दा पनि। भोक लाग्यो अरे अनन्यालाई, अनि बस कि बस त भन्दै थियो दादाहरूले, तर नबस्ने अरू दिनै आउने भनेर भन्यौँ हामीले चाहिँ। अनि अब हामी चाहिँ घरतिर जाँदैछौँ, त्यही पनि हिँड्दै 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 हिँड्दै। पक्र्नु
के पक्र्नु?
मेरो हात पक्र्नु, पक्र्नु न, पक्र्नु न अलिकति हो चिसो क्यासेर क्या।
पक्र्दिनँ पक्र्दिनँ। अह
ए यहाँनिर हामी बिहे नगर्दै आएको के यत्र हामी कसले बिहे गर्छ?